आज ये हमारा नया ब्लॉग है। ये परवीन भाई साहब है।
हम लोग अभी
ये हमारा मोटी अम्मा है। ये देखो कितना हंसती है, रोती भी तो कुछ बिल्कुल बंदर जैसी लगती है।
इसका मूड आज ऑफ है, ऑफ।
हेलो नमस्ते सेवा and welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई अर्को भिडियोमा स्वागत छ है। सो आजको भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ म ठ्याक्कै साउदी आएको पनि एक महिना बढी भइसक्यो हो। सो मेरो साउदीको फर्स्ट स्यालेरी पनि आइसकेको छ। सो जिन्दगीमा अरू केही अपग्रेड गर्न नसके पनि मेरो फोन चाहिँ अपग्रेड गर्ने बेला भएको छ, किनकि मैले 13 प्रो म्याक्स चलाइरहेको थिएँ हो। सो बजारमा नयाँ नयाँ मोडलहरू आइसकेको छ, नयाँ नयाँ फोनहरू, नयाँ नयाँ कम्पनीको फोनहरू आइसकेको छ। सो आज चाहिँ त्यही मेरो फोन अपग्रेड गर्नको लागि म चाहिँ यो साउदीको रियाद सिटीतिर जाँदैछु हो। म अहिलेसम्म रियादको यो साउदीको फोन पसलहरू गएको छैन, किनकि प्राइसहरू के छ कस्तो छ मलाई कुनै पनि आइडिया थाहा छैन। सो त्यही फोन अपग्रेड गर्नको लागि आज चाहिँ म साउदीको रियाद सिटीतिर जान लागेको छु हो। सो एक्चुअली मलाई अलिकति कन्फ्युज चाहिँ भएको छ कुन फोन किन्ने भनेर, आइफोनै अपग्रेड गर्ने हो कि सामसुङ कम्पनीतिर जाने हो भनेर चाहिँ अलिकति कन्फ्युज भएको छु। सो आज हामी बजारतिर जान्छौँ, रियादको सिटीको मोबाइल पसलहरूमा जान्छौँ अनि प्राइसहरू बुझ्छौँ के कस्तो छ अनि आफूलाई कुन बेस्ट लाग्छ त्यो किन्नेवालामा छु। सो तपाईँहरू स्टे ट्युन गर्नुहोला, हामी कुन फोन किन्छु म उतै गएर डिसाइड गर्नेवालामा छु। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त। ओके, अब म चाहिँ रुमबाट टक्कै बाहिर निस्क्यो, अब पर जानुपर्ने छ हाम्रो कम्पनीको गाडी चढ्न। हामी चाहिँ यो जारिर बुक स्टोरमा आज फोन हेर्नलाई हो। सो हेर्दै गर्नुहोला, भित्र गएर भिडियो खिच्न मिल्छ कि मिल्दैन। दुःखको कुरा को भयो त, पसल त बन्द रहेछ। ओके, हामी चाहिँ हिँड्दा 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 थकाइ लागेर पनि भोक पनि लागिसक्यो। सो हामी चाहिँ नजिकै भएको त्यहाँ एउटा नेपाली रेस्टुरेन्टमा चाहिँ हामी खाना खान पसेका छौँ हो। सो हामीले खाना चाहिँ अर्डर गरिसकेका छौँ। कसैले खाना, कसैले हाम्रो चाउमिनहरू, कसैले मोमो खानाहरू चाहिँ हाम्रो आइसकेछ। हामी पहिले खान्छौँ, हामी चिकन चिल्ली पनि ट्राई गर्नेवालामा छौँ। सो हामी यहाँ टक्क यो चाहिँ हाम्रो साउदीको लाली गुराँस रेस्टुरेन्ट भन्छ हो। सो त्यहाँ चाहिँ हामी टक्क खानासाना खाइरहेको छौँ। अरू साथीहरू पनि टन्न नेपालीहरू पनि छन्। यहाँ चाहिँ बाहिर हाम्रो एउटा दिदीले मासुको अचारहरू, पानीपुरीहरू, के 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 सबै चिज बेच्दै हुनुहुन्छ। सो
फिर तुम इधर आओ,
4000 भयो, 42, 43, 44, 45, 46,
इधर इधर तो देखो। फिर एक बार गाना, फिर एक बार गाना।
46 50 है ना। 1 2 3 4 5 6 7 8
प्रवीण किधर है?
43, 44, 46 50 बोला था ना।
यो मेरो होइन,
ज्यादा पैसा दिया।
कितना या फिर नहीं भरा था ना।
1 रुपियाँ फिर्ता आउँछ।
उसको बंद करो अब। त्यो फोटो खिचिसक्यो उसले मलाई जो बैग वाला
करेगा करेगा।
हम लोग करेंगे वो।
अरे करो।
छिटो गरौँ न भने।
ए त ए यो त खतरा
कार्ड है। हाँ पैसा कार्ड नहीं मारेगा?
आइया, मेरा तो सामने लेकर आओ भाई।
कार्ड अब नंबर डालो 053
प्रवीण किधर है? पीछे पीछे देखो, पीछे पीछे,
053।
पैसा
ऐसे पीछे पीछे पीछे,
ओकर धरबे ना करी।
भयो, एउटाको भएन है।
नेपाली हो।
उता देखाउनु न, ल खोल्नु न।
053
घुमाओ घुमाओ पीछे।
0598340। हाँ ना बिल ना बनाए
आइया नाइस,
सुन्नु त
दोनों एक साथ इधर ऐसे करो, ऐसे ऐसे।
पैसा था जानता कहाँ पे है कादो नहीं है।
हाँ दोनों एक
यता हेर्दा नि त, यसको सेटिङ मिलाउनु पऱ्यो।
नहीं, मैं वो कार्ड के लिए नेक्स्ट कार्ड के लिए बोला।
त्यो त
हामी आफै मिलाउने मात्रै हो, बोलेको मात्रै हो।
बन्द करो, बन्द करो, हो गया।
तिमी मुस्कुराउँदा फुलहरू फुल्छन् मेरो।
कुन किन्ने हो? यो त राम्रो छैन जस्तो छ।
स्नेक
ए अच्छा देखेको लाग्छ
उसको देखो भाई,
ल अभी।
हेरिन बनाएछ।
आइवा शुक्रिया।
स्नेक को देखो इसको।
आइवा।
तिमी बिना मेरो जीवन अधुरो, जति सास लाउँछु तिमीलाई चाहन्छु। तिमी मुस्कुराउँदा फुलहरू फुल्छन् मेरो हृदयमा तिमीको नाम हाल्नुहुन्छ। तिमी बिना।
हे म चाहिँ सिटीबाट नै आइसकेँ होइन, किनकि अलिक थकाइ पनि लाग्यो, किनकि धेरै बिजी पनि भयो, धेरै भिडियो चाहिँ बनाउन पाएन किनकि क्राउडेडहरू प्लेस थियो। सो भिडियो चाहिँ खासै बनाउन पाएन किनकि धेरैवटा मार्केट के अरे स्टोरहरू घुम्यो, आज फ्राइडे भएर पनि अलिकति बिजी भयो। सो फोन चाहिँ किनेँ मैले, सो भिडियो चाहिँ त्यति बनाउन पाएन। कुन फोन किनेँ भनेर त अघि पनि तपाईँले थाहा पाइसक्नु होला। सो मैले चाहिँ 16 प्रो म्याक्स नै किनेँ हो, 16 प्रो म्याक्स, यो के भन्छ डेजर्ट टाइटानियम कलरमा। कलर चाहिँ मलाई दामी लाग्यो कलर चाहिँ हो, किनकि अब अलिकति खतरा कलर देख्दो रहेछ देख्नु चाहिँ। सो मैले चाहिँ यो फोन किनिसकेको छु, अघि पनि देखिरहेको सबै कभर सभर नै हालिसकेँ। सो फोन चाहिँ यस्तो अवस्थामा छ। अब यसको एप्पल आइडी चाहिँ हालेको छैन किनकि अर्को त्यही फोनबाट चाहिँ ट्रान्सफर गर्नुपर्ने वालामा छ। सो फोन चाहिँ यस्तो अवस्थामा छ। सो मैले चाहिँ यही डिसाइड गरेँ किनकि अब आफूले चलाइरहेको आइफोन नै हो। सो यसको स्मुथनेसहरू नै अलि राम्रो छ, त्यही भएर पनि मैले आइफोनलाई नै चुज गरेको छु। सो आइफोन 13 प्रो म्याक्सबाट चाहिँ मैले आइफोन 16 प्रो म्याक्स, त्यो चाहिँ 28 मात्रै, 28 जिबीको मात्रै थियो, यो चाहिँ 256 जिबीको हो। सो अब हेरौँ यसबाट कस्तो भिडियोहरू बनाउन सकिन्छ, किनकि क्यामेरा त 13 प्रो म्याक्स पनि अब राम्रै छ, यसको पनि अब यो त अझ अपग्रेड भएर आएको छ हो, यो त अझ अपग्रेड भएर आएको छ। सो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ यो कलर कस्तो छ हो? मलाई चाहिँ यही कलर दामी लाग्यो हो। सो मैले चाहिँ यही किनेँ। सो खासमा चाहिँ म स्यामसुङ पनि अपडेट स्यामसुङ किन्ने कि भनेर त्यसमा पनि अलिकति कन्फ्युज भएको थियो। सो लास्टमा चाहिँ मैले डिसाइड यही गरेँ हो। अब यसको सेटिङहरू मिलाउनै बाँकी छ, किनकि अब स्क्रिन प्रोटेक्टरहरू त्यो कभरहरू सबै हालेर चाहिँ आएको छु। सो अब चाहिँ त्यहाँबाट चाहिँ मैले सबै डाटाहरू ट्रान्सफर गर्नुपर्ने अवस्था हुन्छ हो। सो फोन त दामी चाहिँ दामी छ हो, लुक्स पनि दामी, किनकि 13 प्रो म्याक्समा चाहिँ त्यो अर्कै चार्जर आइफोन चार्जर आउँछ, यसमा चाहिँ टाइप सी हुन्छ हो फोन चाहिँ। सो अब हेरौँ, जस क्यामेरा त अब त्यो 13को नि राम्रै थियो, अब यसको अब फिचरहरू अझ पनि राम्रोसँग यसको के के चाहिँ अपग्रेड भएर आएको छ भनेर हेर्न पनि बाँकी नै छ। सो I believe त राम्रै आउँछ होला जस्तो लागिरहेछ। 13 भनेपछि अलिक क्यामेरा पनि क्वालिटी पनि राम्रो छ जस्तो छ हो।
तिमी बिना मेरो केही छैन, तिमी बिना
बनाउन पाएन किनकि धेरैवटा मार्केट धेरै स्टोरहरू घुम्यो, आज फ्राइडे भएर पनि अलिकति बिजी भयो। सो फोन चाहिँ किनेँ मैले, सो भिडियो त त्यति बनाउन पाएन। कुन फोन किनेँ भनेर त अघि पनि तपाईँले थाहा पाए। भनेपछि मैले त्यसको त प्राइस चाहिँ भन्न बिर्सेछु होइन। यो चाहिँ यो साउदीको 4650 परेछ हो, 4650 कतारी साउदी रियल परेछ हो। अलिकति डिस्काउन्ट पनि भएर रहेछ, अलिकति लो प्राइसमा नै रहेछ। हुन त अरू कन्ट्रीभन्दा साउदी अलि एक्सपेन्सिभ नै छ किनकि फोनहरू रहेछ भन्ने कुरो चाहिँ हो, किनकि दुबईतिर अलिकति सस्तो हुन्छ हो। सो साउदीमा चाहिँ अलिकति प्राइस पनि ड्रप भएको रहेछ अहिले चाहिँ हुन चाहिँ। सो पहिले हामी अर्को धेरैवटा स्टोर घुम्यौँ हो, धेरैवटा फ्राइडे भएर पनि अलिकति स्टोरहरू चाहिँ प्रायः बन्द रहेछ। सो बल्ल बल्ल एउटा स्टोरमा भेटायो। सो त्यहाँबाट चाहिँ मैले आइफोन 16 नै ल्याएको, 16 प्रो म्याक्स नै ल्याएको छु। सो त्यही हो, अब हेर्दै गर्नु होला यसबाट कस्तो कस्तो भिडियोहरू बनाउन पाइन्छ हो, सकिन्छ, किनकि भिडियोहरू बनाउन पाएको छैन। सो त्यसकै लागि पनि यो एउटा कन्टेन्ट पनि हुन्छ भनेर पनि मैले यो चाहिँ खासमा रेकर्ड पनि गरेँ हो, किनकि कन्टेन्टहरू बनाउन पाएको छैन। त्यही भएर यसो फोन किनेको बेलामा यसो कन्टेन्टको लागि मात्र हो स्पेसली, किनकि यस्तो खासै फोन देखायो यस्तो यस्तो पनि होइन, किनकि अब खासै अरू कन्टेन्टहरू छैन। त्यही भएर पनि यसो फोन किनेको बेलामा कन्टेन्ट पनि हुन्छ, अनि आफूलाई अपग्रेड गरेको फोन मात्रै अपग्रेड गरेँ हो, त्यस्तो कुनै ठुलो बिगेस्ट चेन्जेसहरू त होइन, किनकि युज गरिरहेकै फोनहरू अब अपग्रेड गर्ने त परिहाल्यो होइन, समय अनि परिस्थिति अनुसार नयाँ नयाँ चिजहरू मार्केटमा आउँछ हो। सो तिनीहरूलाई त अलिकति अपग्रेड गर्दै जानु पऱ्यो, त्यति मात्र हो। सो चाहिने नै चिजहरू हो, सो चाहिने चिज भएर पनि किने हो। यसको मलाई कलरहरू चाहिँ दामी लाग्यो हो, यसको बडी सेपहरू पनि दामी छ, किनकि यो 13 प्रो म्याक्स अलि हेभी पनि छ, अनि अलिकति त्यो साबेस पनि छ, अलिकति साप पनि छ यसको बनावटहरू। कभर बिना नि देखाइदिउँ है त, एकचोटि कभर खोलेर नि देखाइदिउँ तपाईँहरूलाई हो। कभर बिना चाहिँ यस्तो देखेर आएको छ, कस्तो क्लियर आएको छ कि छैन हो, यस्तो दामीवालामा देखेछ, किनकि यसको अहिले यो टाइटानियम फ्रेम भएको र एकदमै राम्रो, अलि लाइट पनि छ हो यसमा चाहिँ। अनि यसको त्यो के भन्छ यो क्यामेरा प्रोटेक्टर पनि मैले यस्तो गोल्डन लगाएको छु हो, कस्तो देखेछ हो। अब यसमा एप्पल आइडी चाहिँ त्यहाँकै हाल्नुपर्ने, सेटिङ गर्नुपर्ने हुन्छ हो। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हो, कुन फोन किनिदिए हुन्थ्यो भन्ने पनि लागेको छ, त्यो पनि भन्नु होला। यदि मैले राइट रङ के गरेँ भन्ने कुरो पनि यदि कमेन्टमा भन्न मन लाग्छ भने भन्नु होला है त। सो भन्दै अब यो भिडियोलाई यति नै गरौँ। अब अर्को भिडियोहरू यहाँबाट खिचेको भिडियोहरू चाहिँ अब पछि पछि अरू अरू भिडियोमा हेर्दै गर्नु होला, के कस्तो क्वालिटीहरू दिन्छ। क्वालिटी त डेफिनेटली आइफोन हो, आइफोनले त क्वालिटी त बबाल दिने नै भइहाल्यो होइन। अनि यो पनि अझ झन् यो अहिलेको लेटेस्ट फोन, लेटेस्ट भनेर अब 17 आउन लागिसक्यो, त्यही पनि अहिलेको सम्मको लागि चाहिँ लेटेस्ट फोन नै हो भनौँ। सो अब यहाँबाट आएको भिडियोहरू चाहिँ अर्को ब्लगमा हेर्नु होला भन्दै अहिलेलाई बाई बाई गरौँ है त। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much, bye bye, see you in the next video.
तिमी बिना मेरो जीवन अधुरो, जति सास लाउँछु